शान्ति सुरक्षा कायम गर्नका लागि विधिसम्मत र नीतिसम्मत ढङ्गले सोरुवा गर्ने अधिकार गृह मन्त्रालयलाई भएको कारणले गरेको कुरा म स्पष्ट गर्न चाहन्छु। यी विषयहरू बार बार उठिरहने र छलफल भइरहने विषयलाई निराकरण गर्ने गरी गृह मन्त्रालयले संघीय प्रहरी ऐन अन्तिम चरणमा पुर्याएको छ र सम्मानित सदनमा पेश गर्ने तयारीमा रहेको छ।
देशलाई आर्थिक समृद्धितिर लैजानु छ। जति तीव्र गतिमा हामीले आर्थिक विकास गर्न सकिन्छ, हाम्रो राजनैतिक स्थिरता पनि त्यति सुदृढ हुँदै जान्छ, हाम्रो राष्ट्रको एकता पनि त्यत्तिकै सुदृढ हुँदै जान्छ भन्ने विश्वासको साथ चाहिँ म चितवन आउँदैछु।
जरुरी छ, किन भ्रष्टाचारको जुन किसिमबाट व्यापकता बढेर गएको छ त्यसको विरोधमा नेपाली जनता सडकमा नओर्लिकन अब अरू उपाय छैन। किनभने नेपाल सरकारले त वास्ता गर्ने नै भएन, भ्रष्टाचार निवारण आयोग भने पनि सुतेर बसेको छ, संसदले भनेको कसैले टेर्दै टेर्दैन।